अब दशैंको लागि घर कहिले जानुहुँदैछ?
छिट्टै गते तोकेको छैन, अब छिट्टै जाने चाहिँ तयारीमा छु। दसैँको चाहिँ उपलक्ष्यमा दसैँ मात्रै किन तिहारको पनि एक मुष्ट है सम्पूर्ण दर्शकवृन्दहरूलाई शुभकामना दिन चाहन्छु। योपालिको दसैँमा अलिकति पुरै घुलमेल भएर धेरै भेटेर अलिकति मनाउन चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारै छ होइन, मिलाएर सजग तरिकाले सहज तरिकाले मनाउनु होला, शुभकामना दिन चाहन्छु। योपालिको दसैँमै जेन तेन कट्यो भने अर्को दसैँ त हामी पुरै मजाले मनाउला भन्ने पनि छ होइन।
एकदम दामीसँग होइन त?
हाम्रो सेतो टिका परम्परा अनुसार चाहिँ
एकदमै, किनभनेदेखि हामीले पनि लगाएको सेतो टिका देखिन्थ्यो, राईले पनि सेतै, हजुर त्यो भएर।
राई पनि समुदायमा पनि सेतो सेतो हुँदो रहेछ, कल्चरको हिसाबमा चाहिँ सेतो लाउँछु।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूले आजको अन्तर्वार्ताको बारेमा टाइटल र हाइलाइट हेरेर धेरै कुरा थाहा पाइसक्नु भएको छ। विशाल चौतारी टिभीको पर्दामा तपाईँहरूले एकदम धेरै मन पराउनु भएको सफल कलाकार बुद्धि तामाङ दाई हुनुहुन्छ। सो म फ्रेममै देखाउन चाहन्छु। बुद्धि दाई, विशाल चौतारी टिभीमा स्वागत छ।
धन्यवाद, नमस्कार।
ओके, अहिलेको समय चाहिँ कसरी बितिरहेछ दाई? म्युजिक भिडियोमा एकदम हल्का हल्का देखिरहेछ होइन, के कसरी बितिरहेछ दाई?
बित्न त यसरी नै बितिरहेछ, खास यता भेटघाट उता भेटघाट गफगाफ र एक दुईवटा म्युजिक भिडियो ठोकठाक मै बितिरहेछ। खास चाहिँ मुभीहरूको स्क्रिप्टहरूमा छलफल, डेट प्लानिङ सार्दै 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 त्यो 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 खालको मिटिङहरूमै, अनि प्लस मण्डलामा चाहिँ नयाँ नाटक कसरी गर्ने, म्यानेजमेन्ट कसरी मिलाउने भन्ने कुरामा संस्थागत हिसाबमा पनि भइरहेको छ। यसरी बितिरहेछ।
अब दशैंको लागि घर कहिले जानुहुँदैछ?
छिट्टै गते तोकेको छैन, अब छिट्टै जाने चाहिँ तयारीमा छु। दसैँको चाहिँ उपलक्ष्यमा दसैँ मात्रै किन तिहारको पनि एक मुष्ट है सम्पूर्ण दर्शकवृन्दहरूलाई शुभकामना दिन चाहन्छु। योपालिको दसैँमा अलिकति पुरै घुलमेल भएर धेरै भेटेर अलिकति मनाउन चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारै छ होइन, मिलाएर सजग तरिकाले सहज तरिकाले मनाउनु होला, शुभकामना दिन चाहन्छु। योपालिको दसैँमै जेन तेन कट्यो भने अर्को दसैँ त हामी पुरै मजाले मनाउला भन्ने पनि छ होइन।
एकदम दामीसँग होइन त? ठ्याक्क दसैँको कुरा गर्दाखेरि दाइले दसैँमा चाहिँ सेतै टिका I think लगाउनुहुन्छ होला होइन दाइ? यहाँ कस्तो छ?
You think होइन कि हो नै नि, हाम्रो सेतो टिका परम्परा अनुसार चाहिँ
एकदमै, किनभनेदेखि हामीले पनि लगाएको सेतो टिका देखिन्थ्यो, राईले पनि सेतै, हजुर त्यो भएर।
राई पनि समुदायमा पनि सेतो सेतो हुँदो रहेछ, कल्चरको हिसाबमा चाहिँ सेतो लाउँछु।
जस्तो अब दसैँको प्लानिङहरू त यो वर्ष त्यस्तो केही पनि छैन, दाइले भनिसक्नुभयो होइन। जस्तो गाउँमा जाँदाखेरि चाहिँ त्यो दसैँ गाउँमा गइसकेपछि दसैँको रौनक चाहिँ खास रौनक चाहिँ हुन्छ क्या दाइ होइन? त्यो रौनकहरूलाई सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ कि
अहिले योपालिको दसैँमा त त्यस्तो रौनकहरू सम्झेको छैन। पहिला पहिला चाहिँ पुरानो पुरानोमा चाहिँ के के हुन्थ्यो भन्दाखेरि गाउँमा भएको एक्टिभिटिजहरू जस्तै समाजसेवाका कामहरू, समूह, ग्रुप, युवा क्लब होइन, त्यो हाम्रो थुप्रै संस्था है।
पुरानोलाई सम्झिँदा
ल हामी दसैँमा आएपछि चाहिँ यसको बारेमा छलफल गरौँला भन्ने एक खालको माहौल पहिलादेखि नै दसैँमा आउँदैछ होइन, छलफल गर्नुपर्छ है भन्ने सहकारी संस्था भन्ने टाइपको हुन्छ नि त। थुप्रै संस्था सङ्घ संस्थाहरूसँग चाहिँ त्यो आफ्नो ग्रामीण हिसाबमा त्योहरूसँग गफ गर्नुपर्छ है भन्ने हिसाबमा। अनि गाउँ जाँदाखेरिको माहौल त अच्छा हुन्छ, जाँदैछु भन्दाखेरि अब मैले के के जाने भन्ने हुन्छ, सम्झिन्छु, तर सम्झिँदा सम्झिँदै पनि बिर्सिन्छ घरिघरि। गाउँ पुगेर सम्झिँदा ए हे यो ल्याउँछु भनेको बिर्सेछु भन्ने टाइपको।
व्यक्तिगत लाइफ चाहिँ कसरी बिताइरहनु भएको छ अहिलेको?
खै व्यक्तिगत पर्सनल लाइफ त त्यस्तो भएन क्या। व्यक्तिगत लाइफ चाहिँ यसरी बितिरहेको छ। बिहान उठेदेखि नै व्यक्तिगत लाइफबाट छुट्टी लिएर यता प्रोफेसनल लाइफतिर लाग्छ, अनि राति सकिन्छ 8-9 बजीतिर काम सकिन्छ, अनि फेरि तुरुन्तै व्यक्तिगत लाइफमा गएर भात हतार हतार खाएर सुतिन्छ, व्यक्तिगत सपना देखिन्छु।
एकदम पर्सनल लाइफ र होइन प्रोफेसनल लाइफमा चाहिँ कुन चाहिँ बेटर लाग्छ कि दाइलाई?
बेटर त प्रोफेसनल लाइफ नै लाग्छ, व्यक्तिगत लाइफ त अलिकति खोइ अहिलेसम्म त्यस्तो खालको भएको छैन। हुन त अब त्यो प्रोफेसनल गर्दा गर्दा दिक्क लाग्छ, अनि फेरि एक्लै बस्दा बस्दा पनि दिक्क लाग्छ। दुइटै मिलाएर दुइटै बेटर लाग्छ लाग्न त। एन्सर चाहिँ अलिक गाडाङगुडुङ भए पनि दुइटै त्यस्तै हो होइन। सेपरेट टाइम चाहिँ छुट्याउनु पऱ्यो, यो यति चाहिँ मेरो पर्सनल लाइफ हो, प्रोफेसनल लाइफ चाहिँ यहाँदेखि यहाँसम्म हो भनेर छुट्यायो भने मजा आउँछ।
एकदमै। जस्तो पछिल्लो चोटि चाहिँ अब फिल्महरू त कोरोनाको महामारीको कारणले गर्दाखेरि फिल्म सुटिङहरू भइरहेको छैन होइन? त्यो सुटिङलाई चाहिँ कतिको मिस गरिरहनु भएको छ कि त्यो दिनहरूलाई चाहिँ अब कहिले आउला भन्ने पनि कतिको छ?
त्यो मिस त भइहाल्छ नै होइन, सधैँ काम गरिराखेको ठाउँ ठप्पै बन्द हुँदा साथीभाइ सेट होइन, सुटिङ सेट सबै मिस त हुन्छ। तर पनि अब यस्तो अवस्था छ, यो अचानक सबैलाई आइलागेको समस्या हो। यसमा समस्यालाई पनि हामीले मनन गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा फ्रस्ट्रेट चाहिँ भएको छैन, कामहरू चाहिँ भइराखेको छ, प्लानिङको हिसाबमा पनि भइराखेको छ। अगाडि कसरी फर्दर अगाडि कसरी बढ्ने, जीवन रेगुलर चाहिँ नहुँदो रहेछ, अचानक फ्याट फ्याट के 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 चाहिँ आउँदो रहेछ, कहिले भूकम्प कहिले कोरोना हुँदै भएन भने के आन्दोलन टाइपको चाहिँ आइरहँदो रहेछ।
एकदमै। कोरोना त फर्स्ट टाइमै हो। एकदमै।
जीवन चाहिँ सोचे जस्तो सोचे झै जिन्दगी
सजिलो छ भने जस्तै हो दाइ।
भन्ने टाइपको भइरहेछ।
ओके दाइ, चलचित्रमा एकदम धेरै देखिरहेको, दर्शकले देखिरहेको अनुहार तपाईँहरूलाई चाहिँ हुन्छ नि, अब कति समयपछि चाहिँ अब फिल्महरू चाहिँ आउँछ होला भन्ने दर्शकहरूलाई एकदम कौतूहलता पनि होला। हलहरू अहिले खुल्या छैन होइन? अहिलेको टाइममा हलहरू खुल्नुपर्छ जस्तो लाग्छ लाग्दैन दाइलाई चाहिँ?
यस्तो छ, अब कति समय यति नै समय भनेर चाहिँ तोक्नलाई गाह्रो छ, किनभने अब हामीले कोरोना सुरु गरेको चाहिँ 15 दिनको लागि बन्द भएको, 15 दिनपछि सब हाङहुङ खोल्छ जस्तो लागेको थियो, भएन। एक महिना पुग्यो, एक महिनाबाट त अर्को महिनै महिना गरेर 7 महिना बित्यो, अझै पनि टुङ्गो बुङ्गो छैन होइन। त्यो चाहिँ खै कहिले खुल्छ त्यो त भन्न सकिँदैन, तर बिस्तारै बिस्तारै चाहिँ प्लानिङहरू चाहिँ भइरहेको छ। सेफ तरिकाले कसरी फिल्म हलमा पनि सुरक्षित तरिकाले चाहिँ कसरी फिल्म हेर्न सकिन्छ, हलसम्म मान्छेलाई जाँदाखेरि कसरी चाहिँ आनन्द पनि लिने र सुरक्षित पनि महसुस हुने खालको चाहिँ वातावरण कसरी हुन्छ भन्ने हिसाबमा चाहिँ छलफल भइरहेको छ। केही समयपछि चाहिँ त्यो खालको अवधारणा पनि आउँछ होला। सायद छिटै खुल्थ्यो होला, अस्ति नै खुल्थ्यो होला 2 हप्ता अगाडि, तर कोरोना चाहिँ अलिकति सङ्ख्यात्मक हिसाबमा वात वात बढिराखेको छ।
नेपालमा वाटै बढ्यो।
वात वात मात्रै नभएर वाताताता बढिराखेको छ अहिले, त्यो हिसाबले पनि अलिकति अल्झिरहेछ।
जस्तो अब तपाईँको अपकमिङ प्रोजेक्टहरूको कुरा गर्दाखेरि अब कतिवटा प्रोजेक्ट चाहिँ पेन्डिङमा छ अनि फ्लोरमा अब जाने पनि तयारीहरू होला, के कस्तो छ त सुटिङको चाहिँ?
सुटिङको यस्तो भएको छ, अब सुटिङ अस्ति नै पहिला कोरोनाभन्दा पहिलाको सेड्युलमा 5वटा जति मुभी थियो सेड्युलमा, 2वटा चाहिँ फ्लोरमै थियो, अनि फ्लोरमा हुँदाहुँदै झ्याप्पै रोकियो। अनि अर्को नयाँ आउने ऊहरूमा चाहिँ प्लानिङ त हुन गाह्रै छ, त्यो 5वटालाई कसरी मेन्टेन गर्ने भन्ने कुरा हो। अनि अचेल चाहिँ अब त्यो नयाँ पुरानोहरूलाई टाइम कसरी मिलाउने भनेर यसो गोटी चाले जसरी यता लानु मिल्छ कि भन्ने, अन्त अर्को महिना सर्दै जान्छ, सर्दै घचेट्दै जान्छ, त्यसरी भइराखेको छ। हुन चाहिँ अब सुटिङ अहिले हुन्छ भन्ने पनि स्थिति चाहिँ छैन, तर केही समयपछि चाहिँ माहौललाई अलिकति बनाउन सक्यो भने चाहिँ, सुरक्षित पार्न सक्यो भने चाहिँ छिटै सुरु हुन्छ होला जस्तो चाहिँ लाग्छ।
ओके, विशाल चौतारी टिभीलाई हजुरको चाहिँ अमूल्य समय दिनुभयो, आफ्नो दर्शकहरूलाई केही शब्द भन्दै हामी छुट्नेछौँ दाइ।
धन्यवाद विशाल चौतारीलाई, हामीसँग विशाल गफ नै भयो विशालजीसँग बसेर यो मौका दिनुभएकोमा विशालजीलाई विशाल धन्यवाद छ। र सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार भन्न चाहन्छु। दशैं तिहारको उपलक्ष्यमा शुभकामना पनि दिन चाहन्छु। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, अलि योपालि त अलि होसियार पनि रहनुहोस्। धन्यवाद।
धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।